भान्सामा पाउरोटी बनाउने काममा व्यस्त थिइन्। स्वादिलो पाउरोटीको गन्धले उनको मुखमा पानी आयो। निराश हुँदै उनले पाउरोटीलाई भोको आँखाले एकटक लगाएर हेरिराखे। उनले लोभी आँखाले पाउरोटीमा नजर लगाएकोले दिदीलाई खपी नसक्नुभयो। तिनले आधा पाउरोटी भाइलाई फ्याँकिदिन्। दिदीले भाइतिर फ्याँकिदिएको पाउरोटीले उनको निधारमा चोट लाग्यो। पाउरोटी तातो भएकाले भाइको निधारमा एउटा डाम बस्यो। यो क्रोधपूर्ण कार्यले भाइको भावनामा गहिरो ठेस लाग्यो। त्यति हुँदा पनि उनले कुनै प्रकारले दिदीसँग बिदा मागे। दिगदार भएका भाइ तुरुन्तै त्यहाँबाट हिँडे। त्यसपछि उनी धेरै पहिले मितेरी सम्बन्ध गाँसेका आफ्ना मिज्यूलाई भेट्न भनी त्यहाँबाट हिँडे। मित्र धेरै धनी र राम्रो व्यवहार भएका व्यक्ति थिए। उनले आफ्ना गरिब मित्रलाई ढोकाबाट भेट्नासाथ न्यानो अभिवादन गरे। एकछिन गफसफ भएपछि मिज्यू मास्तिर लागे। त्यहाँ भान्सामा मिज्यूका लागि खानाको राम्रो परिकार बनाउन भनिएको थियो। राम्रा फर्निचरहरू भएको सुत्ने कोठामा पाहुनालाई राखिएको थियो। कोठाभित्र चारैतिर नजर घुमाउँदा एउटा राम्रो हिराको हारमा उनको नजर गड्यो। हार भित्तामा झुन्ड्याइएको थियो।